स्वागत छ हाम्रो भाइ बहिनीहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलमा। हामीहरूले आज डिसी सर्किटमा तपाईहरूलाई पहिले सोधेका क्वेसनहरू डिस्कस गर्नेछौँ। हामीहरूले सधैँ भन्दै आइरहेका छौँ, न्युमेरिकल गर्दा जहिले पनि पहिले न्युमेरिकललाई बुझ्ने, राम्रोसँग न्युमेरिकललाई हेर्ने, टाइम दिने आफ्नो। न्युमेरिकल छोटो हुन्छ, तपाईहरूको डेरिभेसन जस्तो त्यसमा मार्क्स काट्ने भन्ने चान्स हुँदैन। यदि तपाईँहरूले डेरिभेसन न्युमेरिकल राम्रोसँग 5 मिनट जति मात्र टाइम दिएर राम्रोसँग तपाईँहरूले सल्भ गर्न सक्नुभयो भने तपाईँहरूको मार्क्स भनेको 4 मार्क्स टक्कै आउँछ। मार्क्स तपाईँहरूको कहीँ पनि काटिने चान्स हुँदैन। त्यही भएर तपाईँहरूले न्युमेरिकल गर्दा ध्यान दिएर गर्ने। यदि न्युमेरिकल गरियो भने सही हुने गरेर नै गर्ने, जबकि 4 मार्क्स नै आओस्, मार्क्स नकाटियोस्, त्यसरी गर्ने। जस्तै अब हामीहरूको न्युमेरिकललाई पहिले हामीहरूको जुन मैले यहाँ लेखेको न्युमेरिकल छ यसलाई हामी पहिला बुझौँ अनि त्यसपछि गर्ने है। जस्तै अब यो न्युमेरिकललाई एउटा न्युमेरिकललाई केही नभए पनि दुई पटकसम्म पढ्ने है। जस्तै a potential difference of 4.5 volt is applied between the ends of the wire that is 2.5 meter long and has radius of 0.654 mm। यहाँसम्म ठिक छ। The resulting current through the wire is 17.6 ampere. What is the resistivity of the wire? एकपटक पढ्दा मलाई यति कुरा त मैले यति कुरा चाहिँ बुझ्न सक्छु कि एउटा वायर छ जुन 2.5 मिटर लङ छ, जसको रेडियस 0.654 mm छ र त्यसको दुईटा एन्डमा पोटेन्सियल डिफरेन्स नाप्दा चेक गर्दा तपाईहरूको 4.5 भोल्ट आएको छ। यहाँ यति त मैले क्वेसन बुझेँ, एकपटक पढ्दैमा बुझिन्छ। पढ्दाखेरि जहिले पनि तपाईहरूको क्वेसनमा कमा नभए फुल स्टप, एक पटकमा पढ्दा बिचमा रोकिने होइन, जहाँसम्म फुल स्टप र कमा छ त्यहाँसम्म सर्र पढेर जाने हो, किनकि एउटा सेन्टेन्स त कमसेकम कम्प्लिट हुनु पर्यो नि। कमासम्म पढ्दा पनि केही कुरा चाहिँ त्यहाँसम्म गिभन हुन्छ है, त्यो कमाले पनि त्यतिसम्म बुझाएको हुन्छ हामीहरूलाई। सो त्यो ध्यान दिनु पर्यो। जस्तै मैले पढ्दाखेरि कहाँसम्म पढेँ त 0.654 mm सम्म पढेँ। रेगुलर पढ्दा मैले यहाँसम्म पढेको थिएँ, तपाईँहरूले यदि सुन्नुभएको थियो भने। र अर्को पटक पढ्दा मैले रेगुलर 17.6 सम्म पढेँ, एम्पियरसम्म पढेँ र त्यसपछि what is the resistivity of the wire, यो त हामीहरूलाई थाहा भयो। एउटा वायर छ जसको हामीहरूले रेसिस्टिभिटी निकाल्नु पर्ने छ, यहाँसम्म क्लियर छ, लास्ट सेन्टेन्स त एकदमै क्लियर छ। र अब हामीहरूको यहाँ भन्छ potential difference of 4.5 volt is applied. Potential difference जसको 4.5 भोल्ट छ त्यो अप्लाइड गरिएको छ, बिट्विन the ends, एन्ड्समा एप्लाई गरिएको छ। अनि भन्छ वायर that is to जो 2.5 मिटर लामो छ र जसको रेडियस 0.654 mm छ। अब केही बुझ्नु छ त यो क्वेसनमा? छैन। र हामीहरूलाई करेन्ट गिभन छ 17.6 एम्पियर। कति सजिलो छ। अब यसपछि पहिलो काम भनेको हामीहरूको गर्ने भनेको हामीहरूले यसमा गर्ने भनेको गिभन कुराहरू लेख्छ। हामीहरूलाई यो क्वेसनमा के के कुराहरू गिभन छ त? हामीहरूलाई पोटेन्सियल डिफरेन्स गिभन छ। फर्स्टमा गिभन भनेको हामीहरूको पोटेन्सियल डिफरेन्स गिभन छ हामीहरूलाई 4.5 भोल्ट हैन, र लेन्थ अफ वायर गिभन छ हामीहरूलाई, लेन्थ अफ वायर गिभन छ हामीहरूको L is equals to 2.5 meter र हामीहरूलाई वायरको रेडियस पनि गिभन छ, radius of wire R is equals to हामीहरूलाई गिभन छ 0.654 mm। अब एमएममा होइन, हामीहरूले यसलाई लेख्नु पर्यो मिटरमा। मिटरमा कसरी लाने?
जस्तै अब एमएमलाई सबैभन्दा पहिले त यसलाई लिन्छौँ हामी सेन्टिमिटरमा 0.654 डिभाइडेड बाई 10 होइन। फर्स्टमा यो जाने भयो हामीहरूको सेन्टिमिटरमा, then 0.654 into यो भयो हामीहरूको 10 to the power -1 centimeter र यसपछि लान्छौँ हामी यसलाई 10 to the power -1 मिटरमा लान्छौँ यसलाई हामी डिभाइडेड बाई 100 गरेर। यो हुने भयो हामीहरूको 0.654 into 10 to the power -1 upon 10 to the power -2 meter होइन। 0.654 into 10 to the power -1 यहाँ हुने भयो +2 र यो माथि आउँदा हुने भयो हामीहरूको into 10 to the power -2 meter। यो हुने भयो हामीहरूको 0.654 into 10 to the power -3 meter होइन। र हामीहरूलाई अर्को गिभन छ current through the wire, current through the wire हामीहरूलाई गिभन छ I। I भनेको हामीहरूसँग कति छ त 17.6 एम्पियर। र हामीहरूले निकाल्नु पर्ने भनेको यसमा टु फाइन्ड छ हामीहरूको रेसिस्टिभिटी अफ the wire हैन। अब यसमा हामीले सबैभन्दा पहिले काम के गर्नु पर्यो त, अब रेसिस्टिभिटी निकाल्ने बेलामा हामीहरूलाई एउटा फर्मुला थाहा छ, R is equals to R र रेसिस्टिभिटीको रिलेसन भएको R is equals to rho L by A, हामीहरूलाई यो थाहा छ। Then हामी फर्स्टमा काम गर्छौँ आर निकाल्ने काम। Resistance is equals to potential difference upon हामीहरूलाई गिभन छ करेन्ट is equals to यो हुने भयो हामीहरूको 4.5 डिभाइडेड बाई 17.6 र त्यसै गरी यसलाई हामीहरूले डिभाइड गऱ्यौँ भने 4.5 डिभाइडेड बाई 17.6 गर्दा 0.255, यसलाई हामीहरू लेख्न सक्छौँ 0.256, 0.256 रेसिस्टेन्स हो भनेपछि ओम। र यदि हामीहरूको अब रेसिस्टेन्स आइसकेको छ भने हामीहरूसँग छ रिलेसन, हामीहरूसँग छ R is equals to rho L by A, जसमा रो भनेको हुन्छ आरए बाई एल अनि आर भनेको हामीहरूसँग छ भर्खरै निकाल्यौँ हामीहरूले 256 इन्टु ए, ए भनेको हामीहरूको पाई आर स्क्वायर होइन त, pi r square by L, L हामीहरूलाई गिभन छ 2.5 मिटर र हामीहरूसँग आर गिभन छ हामीहरूलाई 0.654 into 10 to the power -3, 0.256 into pi into 0.654 into 10 to the power -3 को होल स्क्वायर डिभाइडेड बाई 2.5। यसलाई हामीहरूले क्यालकुलेट गऱ्यौँ भने हामीहरूले पाउँछौँ 0.256 इन्टु पाई अनि त्यसपछि डिभाइडेड बाई 2.5 गर्दा हामीहरूले पायौँ 0.322 भनौँ न, 0.322 into 0.654 को 0.654 को स्क्वायर 0.428, 0.428 into 10 to the power minus 6 into यो भनेको हामीहरूको 0.322 गर्दा 0.13138 भनौँ, 0.138 into 10 to the power minus 6 र यसलाई हामीहरूले 1.38 लेख्यौँ भने 10 to the power minus 7 लेख्नुपर्ने हुन्छ ओम मिटर रो। यानि कि हामीहरूको रेसिस्टिभिटी अफ the wire कति रहेछ त 1.38 into 10 to the power minus 7 ohm। यसरी हामीहरूले क्यालकुलेट गर्नु पर्यो। Then त्यसै गरी एउटा अर्को क्वेसन लिउँ है। जस्तै हामीहरूलाई भनेको छ in the given figure हामीहरूको छ the current through the 3 ohm resistor is 0.8 ampere भनेर भनेको छ र हामीहरूलाई निकाल भन्छ find the potential drop across 4 ohm resistor. Across 4 ohm resistor हामीहरूको पोटेन्सियल ड्रप कति छ भनेर निकाल भनेर भनेको छ। हामीहरूले जहिले पनि के भनेका छौँ, क्वेसन बुझ्नुपर्छ र अब यो क्वेसनमा भनेको छ इन the given figure. पहिले इन the given फिगरमा के छ त भनेर हेरौँ, फिगर बनाऊ हैन। फिगर छ हामीहरूको यसको, हामीहरूलाई यसको यहाँ छ एउटा रेसिस्टर र योसँग प्यारलल छ अर्को रेसिस्टर र यो दुईटासँग फेरि सिरिजमा छ अर्को रेसिस्टर र कनेक्टेड छ नि सोर्समा भने यहाँ छ हामीहरूको र करेन्टको डिरेक्सन छ यतातिर र हामीहरूलाई यहाँ गिभन छ 3 ओम, यहाँ छ 6 ओम र यहाँ छ 4 ओम र हामीहरूलाई भनेको छ in the given figure the current through the 3 ohm, 3 ओमबाट pass हुने करेन्ट भनेको हामीहरूको 0.8 एम्पियर भनेर भनेको छ। यानि कि यहाँबाट पास हुने करेन्ट कति छ अरे त 0.8 एम्पियर छ भनेर भनेको छ। अनि हामीहरूलाई निकाल भन्छ potential drop across 4 ohm resistor. यसको थ्रु हामीहरूले निकाल्नु पर्ने छ, यसको थ्रु हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ। हामीहरूले यसमा पोटेन्सियल ड्रप कति छ भनेर हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ। Then अब यसमा बुझ्नुपर्ने त्यति खासै कुरो चाहिँ छैन हैन। सो हामीहरू यसलाई गिभन के के छ त्यो कुराहरू लेखिहाल्छौँ है। गिभन लेखौँ अनि त्यसपछि सल्भ गर्ने। यसमा गिभन भनेको हामीहरूलाई R1 given छ एउटा, R1 मानौ 3 ओम हो ल। त्यसै गरी R2 भनेर भनौँ 6 ओमलाई र R3 भने मैले 4 ओमलाई र हामीहरूलाई I1 given छ 0.8 एम्पियर र हामीहरूले निकाल्नुपर्ने भनेको potential drop across 4 ohm. To find potential drop across 4 ओम हामीले निकाल्नु पर्नेछ। सिन्स हामीहरूले फिगरमा हेर्दा के देख्न सक्छौँ त? R1 र R1 and R2 are के छन्? प्यारलल छन्। यो कुरा सजिलै देखिन्छ त्यहाँ। यदि यिनीहरू प्यारलल छन् भने यिनीहरूको के हुनुपर्छ त? पोटेन्सियल अक्रस R1 र पोटेन्सियल अक्रस R2 same हुनुपर्छ, हुन्छ नै। Potential across R1 is equals to potential across R2, होइन त? V is equals to IR, I1 R1 is equals to I2 R2। हामीहरूले यहाँबाट निकाल्न सक्छौँ I2, यानि कि 6 ओमबाट कति करेन्ट पास हुन्छ भन्ने कुरा हामीहरूले यहाँबाट निकाल्न सक्छौँ। त्यो भनेको हामीहरूको भयो I2। I2 भनेको I1 into R1 upon R2। I1 भनेको हामीहरूसँग छ 0.8 र R1 छ हामीहरूसँग 3 र R2 भनेको छ हामीहरूसँग 6। Then यो हामीहरूको 0.8 into 3 2.4 divided by 6 0.4 ampere. 6 ओमबाट हामीहरूको पास हुन्छ 0.4 एम्पियर र 3 ओमबाट पास हुन्छ हामीहरूको 0.8 एम्पियर। अब हामीहरूलाई क्यालकुलेट गर्नुपर्ने 4 ओमबाट कति पास हुन्छ, यसको लागि अब क्यालकुलेट गरिरहनु पर्छ त? पर्दैन, किनभने यो योसँग सिरिजमा छ। हामीहरूको सर्किटबाट टोटल करेन्ट पास हुने करेन्ट नै 4 ओमबाट पास हुने हो। भन्नुको मतलब current through 3 ohm and current through 6 ओमलाई add गर्दा 4 ओमबाट पास हुने करेन्ट हामीहरूको निस्किने भयो।
आएन। मैले के भनेको छु, इन्डिभिजुअल मात्र नभए तिम्रो के गर्नु
जस्तै total current
V4 plus
through the circuit
जस्तै
is कति हुने भयो त हामीहरूको? I भनेको हुने भयो I1 plus I2,
सबसे अगाडि
0.8 plus 0.4, यो हुने भयो हामीहरूको 1.2 एम्पियर करेन्ट। र हामीहरूले निकाल्नु पर्ने भनेको potential across 4 ohm. Then हामीहरूको now potential across 4 ohm is equals to हुने भयो हामीहरूको 4 into 1.2, V is equals to IR। हामीहरूको यसमा 4 into 1.2 4.8 volt होइन त, यस्तो हुने भयो। सो आत्तिने होइन, मजाले गर्ने, एकदमै सजिलो हुन्छ क्वेसनहरू है। जस्तै एउटा यस्तै टाइपको अर्को क्वेसन हेरौँ है। जस्तै अब यसमा हामीहरूलाई यो म क्वेसन लेखिदिन्छु तपाईँहरूलाई। जस्तै यो क्वेसनमा के भन्छ भने यसमा फिगर छ हामीहरूको एउटा रेसिस्टर जसको भ्याल्यु छ 6 ओम र यो प्यारललमा छ अर्को रेसिस्टरसँग जसको छ 8 ओम र यो दुईटा सिरिजमा छन् 25 ओमको रेसिस्टरसँग र यो सबै फेरि प्यारललमा छन् अर्को एउटा रेसिस्टरसँग जसको भ्याल्यु छ हामीहरूको 20 20 ohm, 20 ohm। र हामीहरूलाई सोर्स छ, हामीहरूको सोर्स छ यहाँ। र हामीहरूलाई क्वेसनले भनेको छ consider the figure हैन, then the current through 6 ohm resistor, current through 6 ohm resistor is हामीलाई गिभन छ 4 ampere in the direction, जस्तै यसको डिरेक्सन यतातिर हैन, अनि यसमा हुने भयो यतातिर 4 ampere in the direction shown. Then what are the currents, what are the currents through 25 ohm and 20 ohm resistor? यो दुईटा रेसिस्टरबाट पास हुने करेन्ट कति छ हामीहरूले त्यो क्यालकुलेट गर्नुपर्ने छ। जस्तै यो क्वेसनमा हामीहरूको यसलाई भनौँ R1 र यसलाई भनौँ R2 र यो भयो हामीहरूको R3 र यो हुने भयो हामीहरूको R4 हैन। अब R1 र R2 भनेको हामीहरूको प्यारलल छन् र R1 र R2 parallel र सिरिजमा छन् R3 सँग र तिनटैको कम्बिनेसन छ हामीहरूसँग R4 सँग फेरि प्यारललमा छन्। हामीहरूले निकाल्नु पर्ने भनेको 20 ओमबाट पास हुने करेन्ट र 20 ओमबाट पास हुने करेन्ट। र हामीहरूलाई गिभन छ 6 ओमबाट कति करेन्ट पास हुन्छ भनेर गिभन छ, त्यो छ हामीहरूको 4 एम्पियर। फर्स्ट पोइन्ट, 20 ओमबाट 20 ओममा ड्रप हुने भोल्टेज र हामीहरूको जस्तै यदि यसलाई हामीहरूले नाम दियो भने यसलाई दिउँ ए बी र यसलाई दिउँ सी र यसलाई दिउँ डी। बिडीको पोटेन्सियल डिफरेन्स र एसीको potential difference potential drop same हुन्छ, यो कुरा थाहा छ हामीहरूलाई, प्यारललमा छन् र करेन्ट डिफरेन्ट हुन्छ। र अब यो क्वेसनलाई सुरु गर्ने कहाँबाट त? फर्स्ट R1 र R2 parallel छन्, हामीहरू त्यहाँबाट I2 यानि कि R2बाट पास हुने करेन्ट निकाल्छौँ र त्यो करेन्ट निकालिसकेपछि हामीहरू निकाल्न सक्छौँ total current through AC, total current through AC निकाल्न सक्छौँ, टोटल करेन्ट थ्रु AC निकाल्न सक्छौँ। र त्यसपछि हामीहरूको 25 ओमबाट पास हुने करेन्ट भनेको 7 कति एम्पियर हुन्छ तपाईहरुले त्यो क्यालकुलेट गर्नु पर्यो। र त्यसपछि RAC resistance of RAC, total resistance of RAC कति हुने भयो त्यो क्यालकुलेट गर्छौँ। र त्यसपछि RAC र RBD, हामीहरूको रेसिस्टेन्स अफ RBD र रेसिस्टेन्स अफ RAC प्यारललमा छन्, प्यारललमा छन् भने पोटेन्सियल ड्रप तिनीहरूमा के छ, सेम छ, पोटेन्सियल डिफरेन्स सेम छ भने त्यहाँबाट हामीहरू 20 ओममा ड्रप हुने, 20 ओमबाट पास हुने करेन्ट क्यालकुलेट गर्न सक्छौँ। हामीहरूले यसलाई र यसलाई यसरी इजीसँग क्यालकुलेट गर्न सक्छौँ है। जस्तै कस्तो हुने भयो भने फर्स्टमा हामीहरूको पोटेन्सियल ड्रप अक्रस हामीहरूको R1 र potential drop across R2 same छ, यतिसम्म गर्नुहुन्छ तपाईहरुले। र यहाँबाट तपाईहरुले निकाल्नुहुन्छ current through R2, current through R2 निकाल्नुहुन्छ। त्यसपछि हामीहरूको करेन्ट थ्रु त्यो निकालिसकेपछि करेन्ट थ्रु 24 5 ओम आइसक्यो र यहाँबाट यानि कि आरएसीबाट आरएसीको पोटेन्सियल ड्रप अक्रस आरएसी र potential drop across R4 same हुन्छ। त्यहाँबाट हामीहरूले निकाल्छौँ आर फोरबाट पास हुने करेन्ट।